भुर्तेल अनि पारस खड्का चारजनाको आइरहेछ भन्दै दाइले भन्नुहुन्थ्यो।
पारस खड्का।
चारवटा भनेर चारैपट्टि बनाइदिनु भएको।
फेरि यताबाट घुम्नु कता निक्ल्यो निक्ल्यो होइन, यहाँ कहाँ घुमेको छ है।
तर माथि फुते चाहिँ निस्केको छ नि।
हो,
यो चाहिँ कहाँबाट
मूर्त भन्छ नि, यसले चाहिँ विमूर्त भन्छु म।
हजुर।
अब यहाँ माथि नेपालको।
अनि यता यो सबै सुनेको चाहिँ सुनेको थियो।
ए यहाँ बन्दैछ भनेर चाहिँ सुन्नुभएको थियो?
हजुर, अनि आउनु चाहिँ आएको थिइनँ होइन, आज हेर्दै जाउँ भनेर हामी आएको।
हजुर। ए अनि कस्तो
आज अस्तिको आउनु आउनु भनेको आज चाहिँ कहाँदेखि जुऱ्यो।
सायदै नजुरेको हो?
तिम्रो साथी पर्सु गइसक्यो होइन? कहाँ गयो? हामी मात्रै ढिलो।
तपाईँहरू 5 नम्बर वडाबाट। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो दृश्य देखेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ म कहाँ छु भनेर। र आज पनि आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क। र ढुङ्गे कला पार्कमा चाहिँ यो चारको स्तम्भलाई ढुङ्गाले होइन मजाले यहाँ ढुङ्गाको बुट्टाले भरिएको छ र यो सँगै तल्लो साइडमा पनि काम हुँदै नै छ होला, माथिल्लो साइडको चाहिँ काम सम्पन्न भइसकेको छ र अबको काम यसलाई होइन अझ सिँगार्ने काम बाँकी छ। यो सँगै अन्य यो तयार भएको ढुङ्गालाई राख्नको लागि स्ट्यान्डहरू थप तयार हुँदैछन् भने यहाँ म यो पोस्टरै देखाउँदै अगाडि बढ्छु, किनभने यहाँ पोस्टरलाई पनि होइन जानकारी दिँदै अगाडि बढौँ। ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्प र कला क्याम्पमा चाहिँ कलाकारहरू आएर आफ्नो कला दिएर पनि कतिजना गइसक्नु भएको छ भने कतिजना आउनु भएन होइन। नआउनु हुनेहरूको बारे चाहिँ मैले अघिल्लो भिडियोमा पनि जानकारी दिइसकेको छु र अहिले पनि जानकारी दिँदै म अगाडि बढ्नेछु। आउने त आइहाल्नुभयो र यहाँ चाहिँ विशेष गरी अहिले चाहिँ शङ्कर बराइली दाई मात्र हुनुहुन्छ, सुमन दाई आउनुभयो, फेरि ब्याक हुनुभएको छ, फेरि फर्कनु नै हुन्छ किनभने उहाँले गर्दै गर्नुभएको काम बाँकी नै छ। र यहाँ नाम लेखाएर नआउनु हुने कलाकारहरूलाई चाहिँ यो अब नाम लिस्टबाट हटाइने पनि जानकारी दिएँ। र विशेष गरी यो यहाँ चाहिँ पुरै ढुङ्गा को मात्र काम हुनेछ र ढुङ्गे कला पार्क होइन नामबाटै हामी थाहा पाउन सक्छौँ। र घामको कुरा नगरौँ, धरानमा टन्टलापुर घाम छ, पानी पर्ला जस्तो पनि गर्छ होइन, तर परेको चाहिँ छैन। र यति धेरै यहाँ ढुङ्गामा मूर्तिहरू तयार भइसकेको छ, यता लडेको छ उता बसिरहेको छ होइन। तर अब यसलाई चाहिँ राख्नको लागि यहाँ स्ट्यान्ड पनि तयार हुँदैछ, कति भइसकेको छ भने कति हुँदैछ, अब चाँडोभन्दा चाँडो यसलाई पनि राखिनेछ जहाँसम्म मलाई लाग्छ। र दैनिकै जसो नै प्राय आएर यहाँको जानकारी दिइरहेको छु। र ढुङ्गे कला पार्कमा चाहिँ अब दैनिकै नै काम चाहिँ भइरहेको हुन्छ, हामी चाहिँ आउन भ्याउँदैनौँ होइन, कहिलेका कहिलेका भ्याएसम्म चाहिँ हामी आइरहेका छौँ र जानकारी पनि दिइरहेका छौँ भन्दै यहाँबाट म देखाउँदै देखाउँदै अगाडि बढ्छु होइन। यो सामान्य लाग्ने ढुङ्गा होइन, यहाँ चाहिँ महागुरु फागु नन्दको मूर्ति यसरी तयार भएको छ। जितेन चेम्जोङ उहाँ चाहिँ यो तयार गरेर र यहाँ पर किरण चेम्जोङको तयार गरेर उहाँ घर फर्किसक्नु भएको छ। फेरि आउने कुरा पनि गरिराख्नु भएको छ, आउनुभयो भने हामी फेरि पनि जोडिनेछौँ। र यहाँ चाहिँ फागुनन्दको यो मूर्ति तयार गर्नुहुने चाहिँ दाता हुनुहुन्छ देव भोक्पा चोङबाङ, अहिले चाहिँ युकेमा हुनुहुन्छ र उहाँले यो स्पोन्सर गर्नुभएको छ। यो सँगै दाताहरू धेरै जोडिँदै हुनुहुन्छ, अझै के के बन्दैछ होइन, हामी बिस्तारै काम हुँदै गर्छ, देखाउँदै जानेछौँ। र टाढा टाढाबाट सहयोग गर्नुभएको छ, धेरैजना आउन भ्याउनुहुन्न होइन, धेरैजनाले चाहिँ दैनिकै यहाँ हेर्नको लागि आउन भ्याउनुहुन्न र त्यसैले गर्दा चाहिँ यहाँको जानकारी दिनको लागि चाहिँ हामी यो भिडियोहरू तयार गरिरहेका हुन्छौँ है। ढुङ्गाको काम चाहिँ सोचे जस्तो त्यो छिट्टो चाहिँ हुँदैन, एउटा ढुङ्गालाई तयार गर्नको लागि कम्तीमा होइन 10 दिन पनि लागेको छ, त्योभन्दा धेरै पनि लागेको छ होइन। र अब हामी यहाँ जाउँ सुवर्ण नेम्बाङ दाजु, सुवर्ण नेम्बाङ दाजुको यहाँ कविता पनि छ। कवितालाई चाहिँ अझै यो यसलाई फिनिसिङ दिन बाँकी छ, किनभने अब राख्ने बेलामा नै यसलाई चाहिँ थप यसको कामहरू चाहिँ गरिनेछ। मलाई जहाँसम्म लाग्छ होइन, आफूलाई जानकारी भएको कुराहरू नै तपाईँहरूलाई जानकारी दिने हो। र यता चाहिँ हुनुहुन्छ मेयर हर्क साम्पाङ होइन। यो माथि पानी झरेको चाहिँ कोकाहा 1 र 2 हो र यसमा पनि डेट लेख्न बाँकी छ। यसरी देखाउँ है, यहाँ मिति लेखिनेछ, पानी धरान झराइएको मिति। र सर यो पानी झरेको र उतापट्टि होइन, र सधैँ श्रम अभियानमा हिँड्दा चाहिँ उहाँले बोक्नुहुने माइक पनि राखिएको छ। र यो मूर्ति चाहिँ दाता हुनुहुन्छ सुवर्ण नेम्बाङ। सुवर्ण नेम्बाङ दाजुले चाहिँ अन्य दाताहरूलाई पनि जोड्नु भएको छ होइन। उहाँ आफै दाता हुनुहुन्छ र अन्य दाताहरूलाई पनि जोडेर ढुङ्गे कला पार्कलाई चाहिँ सहयोग गर्नुभएको छ। र अहिले चाहिँ यस्तो छ। अब यसलाई स्ट्यान्ड तयार भएपछि चाहिँ यसलाई मजाले राखिनेछ। ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाबारे जानकारी दिनको लागि चाहिँ म आएको छु। यता पनि जानेछु, यहाँ के बन्दैछ भन्ने बारे पनि जानकारी दिनेछु भने यहाँबाट जाउँ। यहाँ चाहिँ सुमन राई दाईले चाहिँ यहाँ मिरा राई धाविका होइन, उहाँको यो मूर्ति तयार गर्दै हुनुहुन्छ। यो अगाडि चाहिँ उहाँको हाफ रिलिफ मूर्ति तयार हुनेछ भने यतापट्टि चाहिँ दौडिँदै गरेको उहाँ धाविका भएको हिसाबले पनि होइन, उहाँको यो दौडिँदै गरेको मूर्ति तयार हुँदैछ, हामी देख्न सक्छौँ। र दाता चाहिँ को हुनुहुन्छ भनेर हामी पछि यहाँ लेखिनेछ, त्यसपछि नै वाचन गरिनेछ होइन। अहिले चाहिँ ठ्याक्कै मलाई चाहिँ थाहा भएन। र यो सँगै यहाँ एकदमै महत्त्वपूर्ण होइन, सबै नै महत्त्वपूर्ण हुनुहुन्छ यो पार्कको लागि होइन, देशकै लागि नै। र यहाँ अगाडि हुनुहुन्छ प्रीति राई, सँगै सावित्रा भण्डारी साम्बा होइन। र यतापट्टि पनि जाउँ, रेखा पौडेल हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले होइन नचिन्ने कमै हुनुहुन्छ सायद, मलाई लाग्छ होइन। उहाँहरूलाई बच्चादेखि वृद्धसम्म नै सबैले चिन्नुहुन्छ, केटाकेटीले पनि चिन्नुहुन्छ। र उहाँहरूको यो टी सर्टमा चाहिँ नम्बर पनि छ 13 होइन, रेखाको भने यता प्रीतिको 14 है, उहाँहरूको यो नम्बर। यता सावित्रा भण्डारी साम्बाको चाहिँ 9 होइन रहेको छ। र अन्तर्राष्ट्रिय खेलाडी चेलीहरू होइन, र देशलाई चिनाउन मद्दत गर्ने चेलीहरू, र उहाँहरूको खुट्टामा चाहिँ बल छ। यस्तो छ एकदमै। यो मूर्ति तयार गर्नलाई होइन शङ्कर दाईलाई निकै लामो समय लागेको थियो। र अब दैनिकै रिपोर्टिङ गर्न आउँदाखेरि पनि यही काम नै भइरहेको हुन्छ नि त, र एउटै काम भइरहेको रहेछ भनेर पनि भन्नुहुन्छ होइन। तर यो ढुङ्गाको काम चाहिँ एकैचोटि चाहिँ सरर अगाडि बढ्दैन, गाह्रो छ है, ढुङ्गा हो। र माटोबाट बरु बनाउँदा अलिक छिटो हुन्थ्यो होला, तर ढुङ्गा चाहिँ गाह्रो। र दाता चाहिँ को हुनुहुन्छ, हामी अवश्य पनि दाताको नाम राखिसकेपछि वाचन गर्नेछौँ है। कस्तो बन्यो तपाईँहरूले पनि भनिदिनु होला। अझ अब स्ट्यान्डमा राखेपछि होइन अझ राम्रो देखिनेछ। अहिले चाहिँ बनाएकै स्थानमा राखिएको छ। भन्दै म अगाडि बढेँ, अगाडि जाउँ। यहाँ जितेन चेम्जोङ दाइले नै बनाउनु भएको किरण चेम्जोङ होइन, गोलकिपर सबैले चिन्नुहुन्छ होला उहाँलाई। उहाँको पनि तयार भइसकेको छ भने हामी यहाँ जाउँ अगाडि। ल नमस्कार दाजु।
आज छिटो आउनुभयो तपाईँहरू भन्दै कुरा गरेको नि,
हो ल, एकदमै
हिजो चाहिँ आउनु भएन है,
हो नि होइन।
कता व्यस्त हुनुभयो हिजो?
हामी हिजो श्रमबार श्रमदानमा हो श्रमबार त श्रमबारमा व्यस्त र एकदमै कसको बन्दैछ दाइ यो सबै जितेन्द्र सिंह ऐरी।
ए श्रमदान जितेन्द्र सिंह अहिले
ल सबैभन्दा अगाडि होइन, सबैभन्दा पहिले क्रिकेटर जितेन्द्र सिंह ऐरी।
क्रिकेटर क्रिकेटर
ल
राम्रो छ नि उनीहरूको अहिले
क्रिकेटर
6 बलमा 6 छक्का हानिदिरहेछन्,
हो। ल खेल प्रेमीहरूको लागि होइन
धमाल मचाइरहेछन्, दुनियाँ डराइरहेको छ उनीहरूसँग अहिले।
यस्तो राम्रो है दाइ।
इन्डियनहरू पनि डराइरहेको छ पुरै। इन्डियासँग त अब अस्ति पनि पहिला पनि बराबरी खेलिरहेको छन् होइन, तर अब यसपालिको वर्ल्ड कप चाहिँ हामीले सबैले जनता पनि लागेर यिनीहरूलाई हौसला दिनु भने जित्छ होइन।
ओहो हो त्यस्तो सम्भावना देखिसक्नु भएको छ हो नि।
वर्ल्ड कप भनेको सानो कुरा हो त होइन,
ल
सम्भावना छ रहेछ नेपालमा।
उहाँहरूको सम्मान स्वरूप होइन दाइ तयार हुँदैछ। ल दाईको कला हेर्नु त, दाईलाई फेरि एकदमै यो चुनौतीपूर्ण काम नै मनपर्ने होइन दाइ?
के गर्नु के गर्नु, त्यही त नि, म त खालि त्यस्तो मात्रै गर्नुपर्छ, चुनौती हुनु पऱ्यो क्या काममा, सजिलो त मजा लाग्दैन।
होइन, सबैले गरिहाल्नुहुन्छ नि। चुनौतीमा चाहिँ कस्तो खाले मजा हुन्छ दाइ?
चुनौतीमा अलिक सङ्घर्ष गर्नु मजा हुन्छ नि त,
सङ्घर्ष होइन, तनाव।
तनाव। चिया बनाउनुहुन्छ?
ल यहाँ दाइले जानकारी दिँदै हुनुहुन्छ। अब उहाँसँगै कसको बन्दैछ दाइ?
उहाँसँग अब सन्दीप लामिछाने चिन्नुभएको होला नि उसलाई त, ऊ त खेलबाट भन्दा नि अरूबाटै चर्चा छ कोचबाट होइन।
सन्दीप लामिछाने। हो हो होइन, हो हो।
अनि अर्को कुशल भुर्तेल अनि पारस खड्का, चारजनाको आइरहेछ भन्दै दाइले भन्नुहुन्थ्यो।
पारस खड्का
चारवटा भनेर चारैपट्टि बनाइदिनु भएको। यसको पनि यसले गर्दाखेरि हाम्रो स्ट्यान्ड पनि एउटाले काम दियो होइन, मान्छेलाई पनि घुमेर हेर्नुलाई
चारतिरै। हो हो, सहज भयो यो।
सहज भयो, हेर्नु पनि मजा हुन्छ।
हजुर
त्यो भएर अनि काम गर्नुलाई मजा लाग्दैछ।
एकदमै है।
हजुर
ल आज कति दिन भयो दाइ?
3 दिन भयो होला, 3 दिन जस्तो भयो होला सबै।
3 दिनमा यत्तिको आइसक्यो होइन त यो?
एक दिन त मैले बेस मिलाएँ, अब यतिसम्म निकाल्न चाहिँ छिटै हुन्छ, अब डिटेलमा गएर फिनिसिङ गर्न मात्रै अनि टाइम लाग्छ क्या।
हजुर हो हो, फिनिसिङ गर्न चाहिँ
अब मैले सोचेको छु धेरैमा धेरै एक हप्ता 8 दिनभन्दा नलाउँ भनेर सोचिरहेको छु।
है।
अनि अब 15-20 गतेसम्ममा यति चाँडो सकौँ भनेर। अब अरू चाहिँ म यति हार गर्दिनँ होला, अलिक सरल सरलै गर्नु पऱ्यो भने चाहिँ ठाउँ पनि सानो छ होइन,
हो हो, यो चाहिँ ठाउँ पनि अलिक होइन भने जस्तै पाउनुभयो।
ठुलो ब्याट हान्दै गरेको भए त क्रिकेट खेलाडी भन्ने चिनिन्छ नि त।
हो हो, उहाँको यो कामले नै होइन चिनिरहेछ नि त। अहिले हातमा भएको ब्याडै हो होइन, माथि हेलमेट होइन लाउनु भएको छ।
चिनिराखेको छ ब्याटले।
कस्तो लागिरहेछ दाइ खेलाडीहरू त सबै होइन तपाईँले नै
खेलाडी त म त खेल जगतमा मलाई पनि मजा लाग्छ कि खेलाडीहरूको बनाउँदा चाहिँ अर्कै अनुभव हुन्छ, गर्व महसुस हुन्छ होइन। यो चाहिँ एकदम सही ठाउँमा सहीतिर हानियो है जस्तो लाग्छ क्या।
है। र यो क्रिकेट त खेल्नुभयो खेल्नु भएन दाइ? बलहरू त खेल्नु नै भयो होला।
क्रिकेट त खेलिएन, म त फुटबल र भलिबल मात्रै खेलियो, त्यसको सिवाय केही खेलिएको छैन।
हो हो है,
अनि फुटबल र भलिबल चाहिँ खेलियो, अरू चाहिँ खेलिएको छैन।
क्रिकेट खेलिएन तर पनि धेरै
क्रिकेट त हाम्रो क्रिकेट चिनेकै हामीले भर्खर भर्खरै हो,
हो हो त्यो सम्बन्धी त्यति होइन, त्यो पहिले नखेलेर होला त्यति त्यो
ज्ञानै थिएन नि हामीलाई क्रिकेटहरू। अब क्रिकेट जस्तै लाग्थ्यो, डन्डी बियो खेल्थ्यौँ हामी पहिला, डन्डी बियोको त्यो अब खेल्ने त्यस्तै समाउने त्यस्तै हुन्थ्यो, त्यही हुन्थ्यो।
क्रिकेटको साटो त्यो थियो।
अनि अर्को एउटा पिटी भन्ने हजुरलाई पनि थाहा होला नि, त्यो बलले ल इँटाहरू ठडाएर हान्ने क्या, त्यो पनि झन् झन् क्रिकेट जस्तो लाग्थ्यो।
ए ए अँ पिटी हो
तर अहिले चाहिँ क्रिकेट बुझ्दै आउँदाखेरि क्रिकेटको एउटा मजा अलगै हुँदो रहेछ।
है।
अनि त्यो चाहिँ प्रायः तराई क्षेत्रमा खेल्छन् कि, पाहाडमा त ग्राउन्ड पनि हुँदैन क्रिकेटलाई, विशाल चाहिन्छ फुटबल जस्तो
हो, पहाडतिर त्यति होइन यो क्रिकेट सम्बन्धी अलिक ज्ञान
ज्ञान पनि हुँदैन। अनि पाहाडतिरको मान्छेले त भलिबल फुटबलै बढी रुचि हुन्छ, किनभने ग्राउन्ड सानोमा क्रिकेटलाई सम्भव छैन नि त, सम्भव छैन।
हो रुचि हुन्छ, सम्भव पनि छैन।
अनि त्यस्तो भइरहेछ
अहिले अब सामाजिक सञ्जाल होइन भएको कारणले गर्दा अब गाउँ गाउँतिर पनि यो सम्बन्धी ज्ञान छ, हेर्नुहुन्छ, तर त्यति धेरै रुचि चाहिँ हजुर।
अहिले। अब अहिले टिभीहरू होइन, लाइभ गेमहरू हेर्ने, मोबाइलहरूमा पनि हेर्ने भएको कारणले गर्दाखेरि कता हिँड्नु।
ल शङ्कर दाईसँग एकदमै रमाइलो कुराकानी काम हुँदैछ होइन। शङ्कर दाई एक्लै हुनुहुन्छ?
आज जितेन सर म हिँडेँ है भन्दै हुन्थ्यो, हो कि होइन? अब त्यो चाहिँ अब उहाँलाई फोन गरे गरे उठाउनु भएन, भैरव सरले फोन उठाउनु भएन,
ए आउँदै हुनुहुन्छ? ए होइन, फोन आएको थियो होला, हामी इन्टरभ्यू लिँदै थियौँ जहाँसम्म लाग्छ होइन, कुरा गर्दै हुनुहुन्थ्यो
उठाउनु भएन। म अब आएँ जे होला होला भन्दै थिएँ बुढोले, आज कति बेला आउनुहुन्छ कि खोइ
है। अब जाँदा त हामीलाई पनि एकदमै दुःख लाग्छ नि होइन दाइ, तर रोकेर राख्न नसकिने, तर उहाँ आफ्नै इच्छाले आउनुभयो भने चाहिँ हामी एकदम ह्याप्पी छौँ।
हो त्यो राम्रो कुरा हो, राम्रो कुरा हो।
हो हो, र साथी पाउँदा झन् होइन शङ्कर दाई, हो शङ्कर दाई एक्लै टिकिराख्नु भएको छ निकै।
साथीभाइ अलिक रमाइलो फिलिङ हुन्थ्यो। अनि म चाहिँ कस्तो भने, म चाहिँ यहाँ अब मैले जुन कुरो आँटेको छु नि त्यो पुरा नगरेसम्म चाहिँ म आफैले पनि केही गर्न सक्दिनँ क्या।
हो हो,
सलमान खानको डायलग छ नि, के अरे मैं अपने आप को भी नहीं सुनता भन्ने खालको एउटा, अब त्यही हो क्या।
त्यही हो तपाईँ।
एक बार जो कमिटमेन्ट कर दिया तो उसके बाद तो अपने आप भी कुछ नहीं कर सकता।
हजुर नै सुन्ता
आफ्नै आपको पनि नै छ नि त। त्यो हो, मैले कमेन्ट गरिसकेँ,
हो नि, यहाँ अब होइन यति धेरबेर टिकेर होइन अरूले सक्नु भएन होइन।
मैले कमेन्टमेन्ट गरिसकेको छु। अब यहाँ सकेर मात्रै जान्छु भनेर यो चाँडो सकेर त्यति बेलासम्म चाहिँ म आफैले पनि केही गर्न सक्दिनँ।
हजुर
मेरो आफ्नै मान्छे हिजो हेर्नु घोपामा ल्याएको थियो होइन, बिमारी ल्याएको थियो, राति 11 बजे देहान्त भयो उहाँको, राति नै उहाँले फर्काएर लग्यो।
बिरामी। ओहो
म जानु पर्ने थियो, मैले परिवारलाई पठाएर म फेरि अब यो आफ्नो ऊबाट प्रतिबद्धताबाट पछि हट्दिनँ भनेर बसिरहेको,
ओहो है। अब त्यहाँ जान त गयो, यता आफ्नो काम होइन रुइराखेको हुन्छ।
रुइरहेको हुन्छ। त्यहाँ गएपछि घर पनि निस्किनुपर्छ, सबै कुराहरू हुन्छ।
हो हो,
घर गएपछि अर्को जो समस्या थियो त्यो पनि हेर्नुपर्छ, लम्बिँदै जान्छ नि त।
लम्बिँदै लम्बिँदै।
त्यो भएको कारणले गर्दाखेरि अनि अब ठिकै छ, त्यो मर्नु बाँच्नु संसारमा छँदैछ होइन, नियमै हो।
हो, नियमै हो होइन।
अब मभन्दा अब अनुभवी घरको मान्छेहरू नै हुन्छ, परिवार नै होइन, उनीहरू गइराख्ने यताउता।
हो
म त त्यस्तोमा हिँड्दिनँ, प्रायः बिहे बटुलहरूमा पूजाआजामा पनि त्यति हिँड्दिनँ क्या म त।
है, अलिक फरक फरक खालके हो तपाईँ।
अनि फरक टाइपको मान्छे, म अलिक फरक टाइपको छु। धेरैजना मान्छे भएठाउँमा पनि त्यति बस्दिनँ
ए
जस्तो लाग्छ, नजाउँ जस्तो लाग्छ, बाध्यताले कहीँ जानुपर्छ अनि काम गरिरहने मात्रै मजा लाग्छ।
यो सानैदेखि हो कि पछि परिवर्तन भएको दाइ?
सानैदेखि नै म यस्तै, सानोमा त अझ म घरमा धेरैजना पाहुना आयो भने पनि अगाडि नआउने, म कोठातिर बसिराख्ने खालको मान्छे थिएँ क्या, त्यो टाइपको थिएँ।
लुक्ने?
मान्छेहरूसँग नझुमिने त्यति। अहिले पनि साथीहरूसँग त्यति छिट्टै मसँग हेलमेल हुँदैन, भइसकेपछि फेरि छुट्दैन, त्यस्तो खालको मात्रै गम्भीर टाइपको।
ए गम्भीर टाइपको के के भन्नुहुन्छ होइन, त्यो गम्भीर
अनि सबै कुरामा अब विचारमा सबै चिजमा सेम सेम उस्तै उस्तै भयो भने फेरि छिट्टो हुन्छ, नत्र अलिकति हेबिट फरक भयो भने फेरि मसँग कहिले नजिक हुँदै हुँदैन, त्यस्तो छ।
मिलिहाल्ने। सेम सेम हुनलाई त धेरै त्याग गर्नुपर्छ नि त होइन।
धेरै त्याग गर्नुपर्छ। र यहाँ लगभग साथीहरू दुईजना चाहिँ धेरै कुरा मिल्ने नै भेटाइयो, जितेन सरहरू होइन, हाम्रो सुमन सर।
ओहो
जितेन सर चाहिँ अलिकति खाने बानी हो उहाँको, त्यसले त्यति साह्रो असर गर्दैन, जसले पनि खान्छ होइन, हामी पनि पहिला पहिला खाएकै हो, तर असर नगर्ने गरी।
हो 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 हो, खाने हो तर अरूलाई असर नगर्ने हो है।
सुमन सर चाहिँ अब केही नखाने पनि ठ्याक्कै उसँग पनि मिल्थ्यो, मिल्ने कुराहरू हो। अनि कति सानो सानो कुराहरू युगोका कुराहरू हुन्छ, यी कुराहरू चाहिँ अलिक फरक पर्छ, अनि अरू कुरा सबै ठिक, मजा लाग्दछ।
हो हो, सबै ठिकै छ, रमाइलो छ है। अब निकै समय यहाँ बिताइसक्नु भएको छ।
समय बिताइयो नि, टर्नै भइसक्यो,
ल अहिले फोन पनि आइसकेको छ होइन, यो सालै बित्यो होइन त, नयाँ साल सुरु भइसक्यो नि त होइन।
यो साल नै बित्यो भनौँ न। अब के हो त नि, हाम्रो जितेन सरले फोन गर्दै हुनुहुन्छ।
ल जितेन दाईको फोन आइसक्यो।
हेलो हजुर, ल सर, ल हामी पर्खिरहेको छौँ तपाईँलाई, हामी पर्खिराखेका छौँ, एकदम वेट गरिरहेको छौँ हामी, ल आउनुहोस्। ल ल ल, भानुचोक आइसक्यो सर।
ओहो ल जितेन दाई पनि आइसक्नु भएको छ धनकुटाबाट होइन दाई।
हजुर
अब चाहिँ साथी फेरि दाईलाई होइन मिलेको छ र
मिल्नु पऱ्यो नि होइन, हो त नि।
हो हो हो। ल अब भने चाहिँ यहाँ
हामी देवी गाउँको।
ए
हो के रहेछ भन्ने
झोला बोक्ने भरे देखाइदिने पो रहेछ।
ए ल ल हुन्छ, टाढोको भनेपछि अनि देवी गाउँको भनेपछि टाढोकै आउनु भएको छ नि होइन, पहिलोचोटि हो कि के हो?
हजुर, पहिलोचोटि आएको हामी।
ए ल
यो ढुङ्गा खोपेकोमा चाहिँ कति दिनु के अरे कति खोपिदिन्छ?
के अरे
ए यो एउटा खोपाउँदा, एउटा ढुङ्गा खोपाउँदा चाहिँ सबै तयारी गरिसक्दा 80,000 एकजना हजार हो, एकजनाको आफूले स्पोन्सर गर्नु पर्यो।
80,000 एकजनाको?
हेर्नुभयो नि होइन पर पर।
हेर्नु सबै हेर्दै आएको।
ए
ए त्यो सबै नक्सा बनाउँदा चाहिँ 80,000 लाग्छ।
हजुर, सबै स्ट्यान्डहरू सबै हुन्छ त्यहाँ।
अब यो पानीले त खान ठाउँ लाग्यो के अरे।
के किराँत बस्ती बिहे खाएर अनि हिँड्दै हिँड्दै हेर्दै जाउँ न यता यता भनेर आएको नि।
ए है,
यता यो सबै सुनेको त सुनेको थियो।
ए यहाँ बन्दैछ भनेर चाहिँ सुन्नुभएको थियो।
हजुर, अनि आउनु चाहिँ आएको थिइनँ होइन, आज हेर्दै जाउँ भनेर हामी आएको।
हजुर। ए अनि कस्तो बनेछ?
राम्रो बनेको छ।
राम्रो बन्यो?
हजुर, राम्रो मजा लाग्यो।
अहो, मेयरहरूको साम्पाङको ढुङ्गा घुमे घुमे हेर्दै हुनुहुन्थ्यो होइन?
हजुर, मजाले अनि कस्तो राम्रो अनि मजाले बसाएको फेरि
डाँडा प्रदीप कुमार राई
है
घुमी घुमी हेरिदिएको नि।
ढुङ्गामा होइन त?
हजुर, यिनीहरू चाहिँ के के गर्नुभएको? यिनीहरू चाहिँ
त्यो तयार भएको ढुङ्गालाई चाहिँ अब यहाँ राखिन्छ यो।
यहाँ राखिन्छ?
हो हो, यो स्ट्यान्ड।
ए, यस्तो बनाएर त्यहाँ माथि राख्नुहुन्छ? स्ट्यान्ड। अनि त्यहाँ माथि फेरि रङ लाउनुहुन्छ?
हजुर हो, रङ लाग्छ, अझै काम बाँकी छ नि त्यो।
अँ, पोलिस लगाएपछि राम्रो देख्छ है।
हो।
यो चाहिँ कसको लिम्बू जस्तो जस्तो छ त।
ल कसको हो चिन्नु त? तपाईँहरूकै गाउँको होला नि।
खालि।
ए शङ्ख।
ए दीपक चाम्रे।
ल उहाँहरू चाहिँ यहाँ 5 नम्बर वडा।
5 नम्बर पर्छ नि। हजुर, उ त्यो देवी गाउँ उता भन्ने, उ त्यो के जाति खोलादेखि उता हाम्रो 5 नम्बर पर्छ।
ए 5 नम्बर वडा होइन त?
ऊ यो डाँडोदेखि यता 4 नम्बर पर्छ।
मैले फेसबुकमा यो कहाँ देखेँ भने यहाँबाट हेरेको।
यो के बनाएको भएको?
यसलाई के भन्छ नि?
यो चाहिँ के हो लु भन्नु त, तपाईँहरूलाई के जस्तो लाग्यो हेर्नु न।
खै मलाई त यो के हो, मान्छे छिर्ने कि?
ल पत्ता लाउनु त, यस्तो मजाले देखिरहेछ। ल हजुर, अझै यो भर्न बाँकी छ नि माथि समय।
सिधै गयो के त्यति हो? छ कि सिधै भयो? कति ताला बनाउनु?
यो के जस्तो लाग्यो यसो गेस गर्नु त तपाईँ।
खै म त
मलाई त कन्फ्युज
यस्तो मजाले देख्दा पनि कन्फ्युज हुनुभयो है।
यस्तो त कोही कहाँ।
अनि यो 4 नम्बर होइन त?
हजुर।
अनि 4 नम्बर वडामा 4को स्तम्भ।
ए
यहाँ बनाउनु हुँदै भनेको
हजुर, वडामा काम हुँदैछ नि त होइन?
हजुर,
अनि 4को स्तम्भ
4।
कति स्टेप लान यो भयो?
नि।
हजुर।
अब त्यो भर्ने काम मात्र यहाँ छ, हेर्नु त यस्तो बन्छ। यो 4 होइन त?
ए हजुर। ए हजुर, बुझेको।
ए यहाँ
ए
यो पोस्टरमा हेर्नु त सेम त्यस्तै हुँदैछ
कति छिटो माइन्डमा लगाएको
है।
साह्रो भइरहेछ रहेछ। कतै हेर ठ्याक्कै मैले पत्ता लगाएँ।
एकदमै नयाँ छ है,
त्यहाँ अझ अस्तिको आउनु आउनु भनेको आज चाहिँ कहाँदेखि जुऱ्यो?
सायदै नजुरेको हो।
ऊ तेरो साथी पर्खिसक्यो गइसक्यो होइन? कहाँ गयो? हामी मात्रै पो ढिलो हिँड्यो।
तपाईँहरू 5 नम्बर वडाबाट होइन 4मा आउनु भएको छ।
हजुर।
के चाहिँ के बस्ने?
ऊ पोस्टर ऊहरू राख्नु रहेछ नि, ऊ होइन, स्ट्यान्ड बनाउनु।
हो हो, बनिसकेकोलाई चाहिँ त्यहाँ राखिन्छ
यहाँ माथि राखेर अब के अरे, अब ऊ लगाएपछि कति राम्रो हुन्छ होला नि है।
है। यहाँ बसेपछि त उभिएर फोटो खिच्ने हो होइन?
अनि कस्तो राम्रो मान्छे बोलिरहेको जस्तो देख्छ होला है।
अहिले त्यो 80 भन्दा नि 30 40मा 20 25मा बन्दैन है।
कहाँ बोल्यो अरे
यस्तो यो नक्सा बनाउँदा नि
मरेपछि म मर्दा मेरो छोरालाई
राख्नुलाई
त्यो राख्ने ठाउँ हो।
मेसिनले कस्तो
कति चिल्लो नि।
ल उहाँहरू हेर्दै हुनुहुन्छ।
कुलमान घिसिङ हो यो।
हजुर, यो
मैले त कस्तो देख्दो रहेछ क्या।
ए ऊ त मान्छे भइरहेको रहेछ नि अनुहार हेर।
अहिले अब यो बत्तीको बल्ब होइन त यो?
बत्तीको बोल यहाँ माथि हेर्नु।
हो, त्यो राख्ने ठाउँ अहिले तयारी हुँदैछ राख्नको लागि, त्यही भएर अहिले। अनि अझै जाउँ, यहाँ पर पर पनि जानुहोस् के के छ।
कस्तो राम्रो भएको है यो ठाउँमा, यस्तो यस्तो भयो है।
ल साह्रै मन पर्यो है।
अनि नजिकै भएर पनि आउनु नसकेको।
अनि आफ्नै काममा व्यस्त होइन?
खै त नानी आउनै सक्दिनँ हामी त के हो, म त
यहाँबाट त निस्किने ठाउँ छैन होला।
ल उहाँहरूलाई आज भिजिट गराउँदै होइन। ल
यो त को हो भनेर चिनेको रहेछ त
ए यो अस्ति त्यो उयो बुक बाँड्ने हो कि के हो?
हो, किताब बेच्न आउने हो? ओहो,
यहाँ रहेछ नि त महावीर पुन
ए त्यो किताब बेच्ने।
महावीर पुन हो। हजुर
मैले नामबाट पत्ता लगाएँ। अरू दिन नाम भन्दा म पत्ता लगाउँथेँ। अस्ति क्या त उयो भाइरल पाउँथ्यो त उयो पर उसले
अँ, त्यो पोहोर अनि एकजना उ गरेर
कति तारा नि थिएन सुन दिएर उहाँले।
हो है, आफ्नो गहना दिनुभएको थियो नि उहाँलाई।
अँ
ल
अनि उहाँले युट्युबले नखोल्नु भिडियो नगर्नु भनेको छ अरे। अनि फेरि कसले बनाएर भाइरल बनाइदिनु भएको नि त।
हो हो। ल अहिले चाहिँ बन्ने क्रममा छ, फेरि फेरि पनि आउनु ल।
त्यो हस्।
ल अब चाहिँ फर्किँदै हुनुहुन्छ है, लट्ठी टेक्दै टेक्दै।
हामी त सबै सबै मसारी राखेँ मैले त, सबै कति राम्रो।
ए उता
भोलि पर्सि झन् यहाँ त सबै राम्रो, कति राम्रो हुन्छ होला।
ल है, ल आउनु है, welcome.
सबै मसानु भयो अरे आमाले।
हजुर।
के मसानु भयो आमा?
ऊ त्यो ऊ स्ट्यान्ड त्यो
हजुर, स्ट्यान्डहरू,
बनेको मूर्तिहरू होइन,
फोटो राख्ने स्ट्यान्ड।
बनेको मूर्तिहरू हेर्दै छुँदै जानुभयो।
हजुर, सबै छुएँ।
कस्तो लाग्यो आमा?
हजुर, मलाई राम्रो लाग्यो।
हो, ए ल ल,
हजुर,
ल धेरै राम्रो लाग्यो।
हेर्नुहोस् लौरो त्यो कि त्यो क्या गर्छु
ल
माथि छ भोटेमा हाम्रो आफन्तको बिहे थियो होइन, अनि त्यहाँ गएको थियौँ।
हजुर,
अनि त्यहाँ बिहे खाएर बरु हिँड्दै जाउँ न त्यता, हामीले त्यो के अरे ऊ बनाएको हेर्दै जाउँ न भनेर हिँड्दै हिँड्दै खोलादेखि आएको, सेउती खोलै खोला आएको, अनि यता निस्केको।
ल हस्, धन्यवाद है।
हस् नानी।
ल
कता गयो यता गयो यता गयो हराइगयो होइन।
कता कता घुमेर गाँठो परेर माथि निस्केको छ होइन,
अब फेरि यताबाट घुम्नु कता निक्ल्यो निक्ल्यो होइन, यहाँ कहाँ घुमेको छ है।
तर माथि फुत्ते चाहिँ निस्केको छ नि।
हो,
यो चाहिँ कहाँबाट विमूर्त?
मूर्त भन्छ नि, यसले चाहिँ विमूर्त भन्छु म।
हजुर
अब यहाँ माथि नेपालको झन्डा राख्ने, अलिकति माथि गोलो एउटा, त्यो गोलो चाहिँ कस्तो भन्दाखेरि साइनिङ आओस् क्या, हामी त्यो मिलाउँछौँ।
विमूर्त। ए
हामीसँग स्रोत र साधन छ होइन, मैले त्यो बोकेर आएको, मलाई यहाँ चाहिँ भिड्नु दिनुहोस्। बाँकी पोर्ट्रेट रिलिफ त
अनि तपाईँ सोचौँ होइन,
यो चाहिँ ढुङ्गे कला पार्क।
यो चाहिँ म स्पेसल्ली यो मैले यो लभको सिग्नल दिएको छु कि
ढुङ्गे कला पार्कलाई स्पेसल उपहार अरे उहाँको।
हजुर, त्यहाँ चाहिँ
यसलाई डिजाइन चेन्ज गरेर यहाँ चाहिँ ढुङ्गे कला पार्क जसरी घुम्दै घुम्दै सङ्घर्ष गर्दै गाँठो पर्दै माथि उस्किउने अनि नेपाल हामी भन्ने होस्
वाउ, हो हो हो, सबैको होइन त?
ओ my God,
भनेर मैले यो
ल बन्दैछ ढुङ्गे कला पार्क।
wow, यो हजुरको योजना हो?
यो चाहिँ उहाँले चाहिँ स्पेसल्ली उहाँले चाहिँ के गर्नुभयो भने ढुङ्गे कला पार्कलाई एउटा Special उहाँले चाहिँ सुमनजीले चाहिँ अमूर्त मूर्ति उ गर्नुभयो, त्यो धेरै चर्चा भयो।
मेरो आन्तरिक सोचाइ पोइन्ट अफ the power.
यो चाहिँ विमूर्त,
यो चाहिँ विमूर्त,
विमूर्त,
यो चाहिँ एउटा पार्कको लागि पनि होइन, तपाईँ अब उहाँहरू कलाकारहरू हुनुहुन्छ,
विमूर्त, मूर्त, अर्धमूर्त, अमूर्त भन्छ, यो चाहिँ विमूर्त।
विमूर्त
उहाँहरूलाई पनि अनौठो लाग्ने एउटा यो खालको चाहिँ उहाँले चाहिँ एउटा यो चाहिँ उहाँले श्रमदान गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ नेपालको झन्डा गोलो बनाउने
कति दिन लाग्छ त भनिदिनुहोस् त, त्यति दिनमा म फेरि
ठ्याक्कै एक हप्ता लाग्छ, एक हप्ताभन्दा धेरै मलाई लाग्दैन।
एक हप्ता।
हो
मेरो त लास्ट टाइमै त्यो
ल जितेन
आज कति गते?
भनेपछि फिक्स त म
7 8 16 गते
चेम्जोङ फेरि आइसक्नु भएको छ है।
टाइम।
सकिने रहेछ।
फिक्स एक हप्ता हो।
आमामामामा,
ओ my God, अनि हेरौँ,
ढुङ्गे कला पार्क तयार हुँदैछ होइन त?
यो चाहिँ हजुरले आफै बनाएर
वाउ, ल
यो मेरै हो, यो धेरै कता कता गिफ्टमा कतिको यो त डाइबाट निकाल्दा यो लास्ट लास्ट स्टेपहरू, नयाँ त चिल्लो थियो होला।
ल्याउनु भयो? ओ my God, कस्तो मजाको रहेछ यो।
ढुङ्गाकै हो।
सिलिकनबाट सिमेन्टमा निकाल्यो क्या, यो
सिमेन्टको हो किनभने यो
ए
डाइबाट निकालेको सिलिकनबाट।
कलर गर्नुभएको रहेछ है। भनेपछि यता यस्तो रहेछ, एकदमै गजबको रहेछ, खुसी लाग्यो।
ए अब फेरि ऊ भेटघाट भएन, परिवार त बिगार्ने भयो नि, हो कि दाजुभाइ?
ल, अब चाहिँ हामी यो
बनिसकेपछि के गिफ्ट
स्तम्भ पनि तयार हुँदैछ ढुङ्गामा, ढुङ्गे कला पार्क।
यो कस्तो के भन्नुभयो?
र जितेन चेम्जोङ
यो के घरबाटै ल्याउनु भएको हो?
मैले
को चाहिँ अब श्रमदान है, यो दोस्रो श्रमदान उहाँको
आफै बनाएर घरमा थुप्रो बनाउनु भएको होला।
डाइबाट निकाल थुप्रै कति गिफ्ट दिएँ
योगदान ढुङ्गे कला पार्कमा है।
हामीलाई पनि एउटा एउटा गिफ्ट चाहियो है।
वाउ, दाताको नाम राख्नको लागि भने यता गौतम बुद्ध सँगै यहाँ कन्टेम्पोरेरी मूर्ति सुमन दाईले बनाउनु भएको होइन।
अब सिलिकनले
यहाँ चाहिँ वाबुको धारा होइन, अझै बन्न बाँकी छ, काम हुँदैछ होइन। यस्तो छ।
अझ त कामै गर्न सकिएन
स्ट्यान्ड चाहिँ तयार हुँदैछ। किन काम गर्न सकिएन?
हामीले।
ए घाम है, अहिलेसम्म घाम छ, घामको त कुरै नगरौँ है। मैले अघि पनि भनेको थिएँ, यहाँ काम गर्न गाह्रो भयो है घामले भन्नुहुन्छ, गाह्रो छ। ल यहाँ चाहिँ बाँकी रहेछ, आज चाहिँ एकजना मात्रै हुनुहुन्छ, त्यही भएर पनि यहाँ थोरै बाँकी राख्नु भएको रहेछ होइन। ढुङ्गे कला पार्क आएर आज चाहिँ यति नै जानकारी दिएँ। वडा अध्यक्षज्यू अलिक व्यस्त भएर यहाँ भेट्नु भएन र कसरी अगाडि बढ्दैछ भनेर म उहाँसँग कुराकानी गरि नै हाल्छु उहाँलाई भेट्दा, र दाताहरू आउँदाखेरि अवश्य पनि हामी जानकारी दिइ नै हाल्छौँ र कामबारे जानकारी आजलाई चाहिँ यति नै भन्दै थप जानकारी अर्को भिडियोमा दिनेछु। सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै तपाईँलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। हस्त, नमस्कार।